नमस्कार, आजको शिक्षण सिकाइ क्रियाकलापमा स्वागत छ। आज हामी कक्षा 5 विषय गणित अन्तर्गत रहेर सङ्ख्याको ज्ञान अन्तर्गत हामी सङ्ख्याहरूलाई अन्तर्राष्ट्रिय पद्धतिमा अल्पविराम लगाएर कसरी लेख्न सकिन्छ र अङ्क र अक्षरमा कसरी लेखिन्छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। हजुरहरूलाई स्वागत गर्दै यहाँ हेर्नको लागि अनुरोध गरेँ। अब यहाँ हेर्नुहोस् त, यो सङ्ख्यामा कतिवटा अङ्क रहेका छन् गनौँ है त हामी। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। यो पुरा एउटा सङ्ख्या चाहिँ 9वटा अङ्कहरू मिलेर बनेको छ। आज हामी 9 अङ्कले बनेका सङ्ख्याहरूलाई राष्ट्रिय पद्धति र अन्तर्राष्ट्रिय पद्धतिमा कसरी स्थानमान तालिकामा राख्ने, कसरी अल्पविराम लगाएर राख्ने र नेपाली अक्षरमा र अङ्ग्रेजी अक्षरमा कसरी लेख्ने भन्ने विषयमा नै केन्द्रित रहेर छलफल अगाडि बढाउनेछौँ। हामीले अल्पविराम कसरी लगाउन सकिन्छ त राष्ट्रिय पद्धतिमा भन्ने बारेमा अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। अब पुनः एकचोटि यता हेरौँ है त। यहाँ हेर्नुहोस् त, यो 9 अङ्कले बनेको सङ्ख्यामा यो पहिलो सङ्ख्या जुन लेखिएको छ यसमा चाहिँ हामीले 1, 2, 3 वटा पछि अल्पविराम लगाएका छौँ। त्यस्तै गरी दुईवटा, दुईवटा, दुईवटा पछि हामीले अल्पविराम लगाएका छौँ। यसलाई हामी राष्ट्रिय पद्धति भन्छौँ र हामी यसलाई 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड भनेर हामी यसलाई पढ्छौँ। त्यस्तै गरी यो पहेँलो रङमा लेखिएको यो जुन सङ्ख्या छ यसमा चाहिँ हामीले हेर्नुहोस् त तिन तिनवटा पछि है, 1, 2, 3वटा पछि अल्पविराम, त्यस्तै गरी 1, 2, 3वटा पछि अल्पविराम र अर्को 3वटा पछि अल्पविराम राखिएको छ। यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय पद्धतिबाट अल्पविराम राख्ने भनेर भन्छौँ। अब हामीले छलफल गरिसक्यौँ कि यसलाई कुन पद्धति भन्ने अरे। ल लेख्नुहोस् है त तपाईँहरूले, यसलाई राष्ट्रिय पद्धति भन्छ है। यसरी तिन तिनवटा अङ्क छोड्दै अल्पविराम दिने पद्धतिलाई चाहिँ के भन्दो रहेछ त? अन्तर्राष्ट्रिय पद्धति भनेर भनिन्छ। अब हामी कुनै पनि सङ्ख्यालाई राष्ट्रिय पद्धति र अन्तर्राष्ट्रिय पद्धतिमा कसरी स्थानमान तालिकामा देखाउन सकिन्छ त भन्ने विषयमा पुनः छलफल गर्नेछौँ। हामीले योभन्दा अघिल्लो कक्षामा राष्ट्रिय पद्धतिबाट स्थानमान तालिकामा राख्ने कसरी हो भन्ने विषयमा छलफल गरिसकेका छौँ है। त्यसो भए हामी हेरौँ है त, हामीले यो सङ्ख्यालाई कसरी स्थानमान तालिकामा राख्ने है। हेर्नुहोस् त, हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ। राष्ट्रिय पद्धतिमा स्थानमान तालिकामा राख्दा हामी के गर्छौँ त भन्दाखेरि दायाँबाट 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड है, यसरी स्थानमान तालिकामा राख्छौँ र अङ्कहरूलाई हामी क्रमैसँग यसरी तल्लो कोठामा राख्छौँ र यसलाई हामी अक्षरमा कसरी लेखेका थियौँ त? पढ्नुहोस् त, कसरी लेखेका थियौँ? स्याबास, नेपाली अक्षरमा यसलाई कसरी पढ्ने, कसरी लेख्ने हेर्नुहोस् है त। 35,84,17,692 लेख्नुहोस् है त। फेरि भन्नुहोस् म सँगसँगै, 35,84,17,692 है। यसरी हामीले राष्ट्रिय पद्धतिमा स्थानमान तालिकामा राखेका थियौँ है। हजुरहरूले अब यसलाई लेख्नुहोस् है। अब फेरि हामी अन्तर्राष्ट्रिय पद्धतिमा कसरी राख्ने त भन्ने विषयमा पनि छलफल गरौँ। याद गर्नुहोस् है, राष्ट्रिय पद्धतिमा के गरेका थियौँ, के हुँदा रहेछ र अन्तर्राष्ट्रिय पद्धतिमा के हुँदा रहेछ, त्यो पनि तपाईँले तुलनात्मक रूपमा पनि विचार गर्दै म सँगसँगै सहभागी हुनुहोस् है त।
आउनुहोस् अब हामी अन्तर्राष्ट्रिय पद्धतिमा स्थानमान तालिकामा कसरी राख्ने रहेछ छलफल गरौँ। हेर्नुहोस् त, सोही सङ्ख्यालाई अन्तर्राष्ट्रिय पद्धतिमा स्थानमान तालिकामा राख्दा यहाँ हेर्नुहोस् त यस प्रकारबाट राखिने रहेछ। हेर्नुहोस् त, यहाँ युनिट्स, थाउजन्ड्स, मिलियन्स गरेर अनि यहाँ अगाडि चाहिँ बायाँपट्टि चाहिँ पिरियड भनेर भनेको छ है। अनि प्रत्येक अङ्कहरूलाई वान्स, टेन्स, हन्ड्रेड, यो युनिट प्लेसको वान, टेन्स, हन्ड्रेड, त्यस्तै गरी थाउजन्ड्स प्लेसको वान्स, टेन्स, हन्ड्रेड्स है, त्यस्तै गरी मिलियन्स प्लेसको वान्स, टेन्स, हन्ड्रेड्स गरेर यसरी नम्बरहरू राखिने रहेछ। आउनुहोस् अब हामी हाम्रो पाठ्यपुस्तकमा रहेका प्रश्नहरूको आधारमा छलफल गरौँ है त। तपाईँहरूले पनि आफ्नो पाठ्यपुस्तक अगाडि राखेर म सँगसँगै सहभागी हुनुहोस् है त। अब हेर्नुहोस् त, यो अन्तर्राष्ट्रिय पद्धतिमा अल्पविराम दिएको यो सङ्ख्यालाई हामी काउन्टिङ कसरी गर्ने त भन्दाखेरि पछाडिबाट वान्स, टेन्स, हन्ड्रेड है, युनिट प्लेसको युनिट पिरियडको वान, टेन, हन्ड्रेड, त्यस्तै गरी थाउजन्ड्स पिरियडको वान, टेन, हन्ड्रेड, त्यस्तै गरी मिलियन्स पिरियडको वान, टेन्स, हन्ड्रेड्स गरेर चाहिँ हामीले यसरी पढ्नुपर्ने हुन्छ र यसलाई स्थानमान तालिकामा यसरी प्रस्तुत गर्नुपर्ने हुन्छ। अब यो तालिका हेरेर तपाईँ हाम्रो पाठ्यपुस्तकमा भएका प्रश्नमा छलफल गरौँ है त। क नम्बरमा के भनेको छ पढ्नुहोस् त तपाईँले, जम्मा कति मिलियन्स छ भनेर भनेको छ। अब फेरि हेर्नुहोस् है त, यहाँ मिलियन्स कति छ है। यो तालिकामा मिलियन्स पिरियडभित्र वान्सको प्लेसमा कति छ? 8 छ। टेन्सको प्लेसमा कति छ? 5 छ। त्यस्तै गरी हन्ड्रेड्सको प्लेसमा कति छ? 3 छ। भने यसलाई कसरी पढ्ने त भन्दाखेरि 305 टेन्स भनेको चाहिँ 50 अनि 8 गरेर 358 मिलियन्स भयो। कति भयो भन्नुहोस् त? स्याबास, 358 मिलियन्स भयो। ल लेख्नुहोस् त, लेख्नुभयो? ल हेर्नुहोस् है त, 358 मिलियन्स भनेर लेख्नुहोस्। त्यस्तै गरी ख नम्बरमा पढ्नुहोस् त, जम्मा कति थाउजन्ड्स छ? अब फेरि हामी तालिकामा हेरौँ है त। थाउजन्ड्स पिरियडमा वान्सको प्लेसमा कति छ? 7 छ। टेन्सको प्लेसमा कति छ? 4 1 छ। त्यस्तै गरी हन्ड्रेड्सको प्लेसमा कति छ? 4 छ। अब यो तिनवटा अङ्कहरूलाई एकैचोटि एउटा सङ्ख्यामा भन्नुहोस् त कति भयो? 417 थाउजन्ड्स भयो। अब तपाईँहरूले लेख्नुभयो त कति थाउजन्ड भयो? स्याबास, 417 थाउजन्ड्स भयो है। त्यस्तै गरी ग नम्बरको प्रश्न पढ्नुहोस् त, ल अलि जोडले पढ्नुहोस् है। प्रत्येक पिरियडलाई कति भागमा विभाजन गरिएको छ भनेर भनेको छ। हेर्नुहोस् त तालिकामा फेरि यहाँ पिरियडहरू मिलियन्स, थाउजन्ड्स, युनिट्स पिरियडलाई प्रत्येकलाई 1, टेन्स, हन्ड्रेड्स गरेर प्रत्येकलाई 1, tens, hundreds, ones, tens, hundred गरेर विभाजन गरेको रहेछ त। स्याबास, प्रत्येक पिरियडलाई तिन तिन भागमा विभाजन गरिएको रहेछ। लेख्नुहोस् त, लेख्नुभयो? ल हेर्नुहोस् है त। अब घमा हेर्नुहोस् त, तालिकामा उल्लेख गरिएको सङ्ख्या 358417692 मा अल्पविराम कमा कसरी राख्ने होला भनेर भनेको छ। अघि पनि हामीले छलफल गरिसकेका छौँ नि, हो कि होइन? ल त्यसो भए भन्नुहोस् त कसरी गर्ने हो? लेख्नुहोस् है त आफ्नो कपीमा। लेख्नुभयो तपाईँहरूले? ल अब तपाईँले लेख्नुभएको मिल्यो कि मिलेन हेर्नुहोस् है त। मैले कसरी गर्छु यहाँ हेर्नुहोस् त, दायाँबाट 1 2 3 थ्रीवटा छोडेर एउटा कमा लगाउने, यो एउटा युनिट्स पिरियडको भयो। त्यस्तै गरी फेरि 1 टेन्स हन्ड्रेडको लागि यसरी तिनवटा अङ्कहरू थाउजन्ड्स पिरियडको लागि यसरी छोडेर हामीले अल्पविराम लगाउनु पर्छ है। यो पद्धतिलाई अन्तर्राष्ट्रिय पद्धति भनिन्छ। तपाईँहरूले अब याद गर्नुहोस् त, फेरि पनि भन्नुहोस् त, राष्ट्रिय पद्धतिमा कसरी गर्ने रहेछ, अन्तर्राष्ट्रिय पद्धतिमा कमा लगाउने कसरी रहेछ?
स्याबास, राष्ट्रिय पद्धतिमा पहिला हामी एक, दश, सयको लागि 3वटा पछि कमा लगाउँछौँ भने हजार, 10,000 प्रत्येक 2वटा बराबर कमा लगाउँदै जान्छौँ भने अन्तर्राष्ट्रिय पद्धतिमा चाहिँ हेर्नुहोस् त, प्रत्येक 3वटा अङ्क पश्चात हामी कमा लगाउँदै जान्छौँ। किन 3वटा अङ्क पश्चात कमा लगाउनु परेको त अन्तर्राष्ट्रिय पद्धतिमा भन्नुहोस् त? स्याबास, किनभने अन्तर्राष्ट्रिय पद्धतिमा प्रत्येक पिरियडलाई चाहिँ 3-3 भागमा विभाजन गरिएको छ। त्यो 3-3 भाग भनेको चाहिँ के हो नि? स्याबास, वन्स, टेन्स र हन्ड्रेड्स है। त्यो कारणले हामीले प्रत्येक 3वटा अङ्क पश्चात अल्पविराम चिन्ह चाहिँ लगाउँछौँ। कुन पद्धतिमा? स्याबास, अन्तर्राष्ट्रिय पद्धतिमा। अब हामीले यति धेरै छलफल गरिसक्यौँ यो सङ्ख्याको बारेमा। अब यो सङ्ख्यालाई कसरी पढ्ने र लेख्ने होला? ल हेरौँ है त। हेर्नुहोस् त, हामीले छलफल गरेको यो स्थानमान तालिकामा लेखिएका सङ्ख्यालाई कसरी लेख्ने त भन्दाखेरि यहाँ हेर्नुहोस् त, 358 मिलियन्स। यहाँ हेर्नु है त, मिलियन्सको पिरियडमा हन्ड्रेडको प्लेसमा 3 छ, टेन्सको प्लेसमा 5 र वन्सको प्लेसमा कति छ? 8 छ। भनेपछि हामी 358 मिलियन्स भनेर यसलाई लेख्छौँ है। त्यस्तै गरी थाउजन्ड्सको प्लेसमा, थाउजन्ड्सको पिरियडमा हन्ड्रेडको प्लेसमा 4, टेन्सको प्लेसमा 1 र वन्सको प्लेसमा चाहिँ नम्बर 7 छ। त्यसैले यो 417 थाउजन्ड्स भयो। र अब युनिट्स प्लेसमा चाहिँ, युनिट्स पिरियडमा चाहिँ कति छ त भन्दाखेरि हन्ड्रेड्सको प्लेस नम्बर चाहिँ 6 छ, टेन्सको प्लेसमा नम्बर कति छ? 9 छ र वान्सको प्लेसमा नम्बर 2 छ। त्यसै कारणले यो 692 भयो। अब सबैलाई अक्षरमा लेख्दाखेरि हामीले कसरी लेख्ने हेर्नुहोस् त, 358,417,692 भयो है। लेख्नुभयो? कसरी पढ्नेलाई एकचोटि पढ्नुहोस् त, अलि जोडले पढ्नुहोस् है त। ल, अब हामी फेरि अर्को एउटा तालिका हेरेर छलफल गरौँ है त। यो तालिकामा पढ्नुहोस् त के लेखिएको छ। दिएको गोजी तालिकामा भएका सिनका गन्ती गरेर तलको स्थानमान तालिकामा अङ्क भर्नुहोस्। उक्त सङ्ख्यालाई अङ्क र अक्षरमा कसरी लेखिन्छ छलफल गर्नुहोस् भनेर भनेको छ है। अब हामी यसैमा रहेर छलफल गर्नेछौँ। हेर्नुहोस् त तालिकामा यहाँ पहिला पिरियड्स हेर्नुहोस् है त। युनिट्स पिरियड्समा प्लेस नेमहरू वन्स, टेन्स, हन्ड्रेडमा कति कतिवटा सिन्काहरू छ काउन्ट गर्नुहोस् त हजुरहरूले। यहाँ युनिट पिरियडमा भएको वन्स प्लेसमा कतिवटा सिन्काहरू छ त गर्नुहोस् त, 1, 2 है। अब हामीले तल तालिकामा कति लेख्नु पर्यो? 2 लेख्नु पर्यो। त्यस्तै गरी युनिट प्लेसको युनिट पिरियडको 10 प्लेसमा कति छ? 1वटा सिन्का छ। त्यसैले हामीले कति लेख्नु पर्यो त? 1 लेख्नु पर्यो है। त्यस्तै यहाँ काउन्ट गर्नुहोस् त, 1 2 3 है। यसलाई हामीले 3 भनेर भरौँ। त्यस्तै गरी थाउजन्ड पिरियड्सको 1 प्लेसमा कति छ? काउन्ट गर्नुहोस् है, 1 2 3 4 है। अब हामीले यहाँ कति लेख्नु पर्यो? 4 भनेर लेख्नु पर्यो। त्यस्तै 10 प्लेसमा कति छ? 1। त्यस्तै गरी 100 प्लेसमा कति छ त? 1 2 3 4 5 है। यहाँ कति लेख्नु पर्यो त? 5वटा। त्यस्तै गरी अब मिलियन्स पिरियडको वान्समा कति छ? 1 2 3 4। अब हजुरहरूले पनि लेख्नुहोस् है म सँगसँगै, 4। त्यस्तै गरी मिलियन्स पिरियडको टेन्स प्लेसमा कति छ? 2 छ है। त्यस्तै मिलियन्स पिरियडको 100 प्लेसमा कति छ त? 1 2 3, 3वटा है। यसरी हामीले तालिकामा भएका सिन्काहरूलाई गन्ती गरेर स्थानमान तालिकामा भर्यौँ। तपाईहरूले भर्नुभयो नि पक्कै पनि, हो कि होइन? म सँगसँगै रहनुहोस् है त। अब हामीले यो भरिसकेपछि हामीलाई भर्न मात्रै भनेको छ त प्रश्नले? छैन नि, अरू पनि छलफल गर्न भनेको छ नि। अर्को के छलफल गर्न भनेको छ हेर्नुहोस् त। उक्त सङ्ख्यालाई अङ्क र अक्षरमा कसरी लेखिन्छ छलफल गर्नुहोस् भनेर भनेको छ। अब यो तालिकामा भरिएका सङ्ख्यालाई हामी अङ्कमा लेखौँ है त। 3 2 4 5 1 4 3 1 2। हामीले यसरी अङ्कमा लेखिसकेपछि अन्तर्राष्ट्रिय पद्धति अनुसार कमा अर्थात् अल्पविराम पनि लगाउँ है त। यहाँ हेर्नुहोस् त, युनिट्स पिरियडमा वान्स टेन्स हन्ड्रेडको लागि तिनवटा अङ्क, 1 2 3वटा अङ्क पश्चात एउटा अल्पविराम चिन्ह लगाउने। त्यस्तै गरी थाउजन्ड्स पिरियडको वान्स टेन्स हन्ड्रेड प्लेसको लागि तिनवटा अङ्क पश्चात है, यो वान्स टेन्स हन्ड्रेड पछि फेरि अल्पविराम चिन्ह लगाउने। यसरी अन्तर्राष्ट्रिय पद्धतिमा प्रत्येक पिरियडमा तीन तीनवटा अङ्कहरू हुने भएको कारणले तीनवटा अङ्क पश्चात अल्पविराम लगाउनु पर्ने हुन्छ है। अब यसलाई हामीले कसरी पढ्ने र अक्षरमा कसरी लेख्ने होला? ल, अब म सँगसँगै लेख्नलाई तयार हुनुहोस् है त। यहाँ हेर्नुहोस् त, अक्षरमा कसरी लेख्ने, यहाँ हेर्नुहोस् है त। सङ्ख्या यसलाई अब पढ्नु पर्यो, सबभन्दा पहिला त कसरी पढ्ने हेर्नुहोस् त है। यहाँ नम्बर 3 चाहिँ कहाँ छ त? प्लेस कहाँ छ? 100 प्लेसमा छ। त्यसै कारणले 324 कहाँको पिरियडमा? मिलियन्सको पिरियडमा। त्यसै कारणले हामी यसलाई के भनेर पढ्छौँ? 324 मिलियन्स भनेर पढ्छौँ। त्यस्तै गरी हेर्नुहोस् है त, अब यो नम्बर 5 कहाँ छ? हन्ड्रेड्स प्लेसमा छ। कसको 100 प्लेसमा त? थाउजन्ड्सको 100 प्लेसमा। त्यस्तै गरी नम्बर 1 र 4 चाहिँ कहाँ छ? थाउजन्ड्स पिरियडको टेन्स र वान्समा छ। तसर्थ हामी यसलाई 514 थाउजन्ड्स भनेर पढ्छौँ र यहाँ युनिट्स प्लेसमा भएको हन्ड्रेड्समा 3, टेन्समा 1 र वान्समा 2 भएको कारणले यसलाई 312 भनेर पढ्छौँ हामी। हेर्नुहोस् त, फेरि पढ्नुहोस् त तपाईँहरूले, 324,514,312 भनेर हामीले पढ्नुपर्ने हुन्छ। अब फेरि पढ्नुहोस् त, लेख्नुहोस् पनि है त सँगसँगै, अथवा 324,514,312। कति भयो भन्नुहोस् त फेरि? स्याबास, 324,514,312। ल स्याबास। अब हामी विभिन्न सङ्ख्याहरूलाई अन्तर्राष्ट्रिय पद्धतिमा अल्पविराम राख्ने अभ्यास गरौँ है त। कति सजिलो छ, तपाईँहरूलाई आइसकेको छ नि होइन? अनि सँगसँगै पढ्ने अभ्यास पनि गरौँ। ल हेर्नुहोस् त, यहाँ स्क्रिनमा र हजुरहरूको बुकमा पनि छ, बुक पनि हेर्नुहोस् है त। दिएका सङ्ख्यालाई अन्तर्राष्ट्रिय पद्धति अनुसार अल्पविराम दिई लेख्नुहोस् भनेर भनेको छ। अब हामीले दायाँबाट प्रत्येक तीनवटा अङ्क पश्चात के दिनुपर्छ? अल्पविराम दिनुपर्छ। ल हजुरहरूले फटाफट गर्नुहोस् त कपीमा, छिटो है, दायाँ बायाँ नगरिकन सरर लेख्नुहोस्। अनि मैले गर्छु, तपाईँहरूले आफूले गर्नुभएको मिल्यो वा मिलेन चेक गर्नुहोस्। गर्नुभयो? ल हेर्नुहोस् है त, हजुरहरूले गर्नुभएको मिल्यो वा मिलेन। है हेर्नुहोस् त, प्रत्येक दायाँबाट प्रत्येक 3 अङ्क पश्चात चाहिँ अल्पविराम लगाएको छ। यसलाई पढ्ने अभ्यास पनि गरौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, यो कति भयो? 1 10 100, यो युनिट प्लेसको। त्यस्तै गरी यो 1 10 100 कुन पिरियडको? थाउजन्ड पिरियडको। अनि त्यस्तै गरी यो 4 र 1 चाहिँ वान्स टेन्स चाहिँ कुन पिरियडको? मिलियन्स पिरियडको है। त्यसो भए यो कति भयो त भन्दाखेरि 14,302,517 भयो है। यसरी पढ्ने अभ्यास पनि गर्नुहोस् तपाईहरुले, अर्कोको अल्पविराम लगाउनुहोस् है। लगाइसक्नु भएको छ, चेक गर्नुहोस् त मिल्यो कि मिलेन। ल है, अनि यसलाई पढ्ने अभ्यास गर्ने अनि छेउमा भएको साथीलाई जोड जोडले सुनाउने है, एकले अर्कालाई भन्ने है, त्यो अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ तपाईहरूले है। अब हामी त्यस्तै गरी खाली ठाउँ भर्ने अभ्यास गरौँ है त, हुन्छ? ल हेर्नुहोस् त, तपाईको पाठ्यपुस्तकमा पनि छ, खाली ठाउँमा भर्नुहोस् भनेर भनेको छ है। तपाईहरूको पाठ्यपुस्तकमा पनि छ, हेर्नुहोस् त क नम्बरमा कति छ? क नम्बरमा कमा हेर्नुहोस् त 1 4 3 5 6 8 7 छ। यसमा कतिवटा मिलियन्स छ भनेर हामीलाई सोधेको छ, जसको लागि चाहिँ पहिला त हामीले कमा लाउनु पर्ने हुन्छ। वान्स टेन्स हन्ड्रेड युनिट्स पिरियडको लागि 1 टेन्स हन्ड्रेड पछि कमा, त्यस्तै गरी थाउजन्ड्स पिरियडको लागि वान्स टेन्स हन्ड्रेड पछि कमा, अनि यो चाहिँ मिलियन्सको लागि भयो। अब बाँकी के बस्यो त भन्दा 1 बस्यो मिलियन्स पिरियडमा, भनेपछि यहाँ कतिवटा मिलियन्सहरू भए त? स्याबास। ल हेर्नुहोस् त, तपाईहरूले पहिला त के गर्नुपर्ने रहेछ? 3वटा अङ्क पश्चात प्रत्येक पिरियडको लागि कमा दिनुपर्ने रहेछ, अनि मिलियन्स पिरियडमा गएर कुन चाहिँ अङ्क बाँकी बस्यो त त्यति नै मिलियन्स हुने रहेछ है। अब यो कमा कति मिलियन भयो त? 1 मिलियन भयो है, मिलियन्स छ। अब त्यस्तै गरी खमा हेर्नुहोस् त, यहाँ खमा पनि अब हजुरले कमा दिँदै जानुहोस् है त, वान्स टेन्स हन्ड्रेड युनिट प्लेसको लागि, त्यस्तै गरी वान्स टेन्स हन्ड्रेड थाउजन्ड पिरियडको लागि कति मिलियन्स रहेछ त यहाँ? स्याबास, 3 मिलियन्स भनेर लेख्नुहोस्। लेख्नुभयो? ल अब भन्नुहोस् त, यसमा पनि वान्स टेन्स हन्ड्रेड युनिट पिरियडको, वान्स टेन हन्ड्रेड थाउजन्ड्स पिरियडको, त्यस्तै गरी मिलियन्स पिरियडमा कति बाँकी बस्यो त? 45। त्यसो भए यहाँ कति मिलियन्स रहेछ त? स्याबास, 45 मिलियन्स रहेछ। त्यस्तै गरी यसमा पनि वान्स टेन्स हन्ड्रेड युनिट पिरियडको, वान्स टेन्स हन्ड्रेड थाउजन्ड्स पिरियडको, मिलियन्स पिरियडमा कति बस्यो त? 29। तसर्थ यो खाली ठाउँमा हामीले कति लेख्नुपर्ने हुन्छ? 29 लेख्नुपर्ने हुन्छ। ल अब हामीले यसरी कतिवटा मिलियन्स हुँदो रहेछ भन्ने कुरा पनि जान्यौँ, अनि हामीले के पनि जान्यौँ त? दिएको सङ्ख्यालाई स्थानमान तालिकामा लेख्न पनि जान्यौँ भने र अक्षरमा लेख्न पनि जान्यौँ, हो कि होइन? अब हामी चाहिँ अक्षरमा लेखिएकोलाई अङ्कमा कसरी लेख्ने होला त त्यसबारेमा छलफल गरौँ है त। यहाँ हेर्नुहोस् त, अल्पविरामको प्रयोग गरी दिएको सङ्ख्यालाई अङ्कमा लेख्नुहोस् भनेर भनिएको छ है। अब हेर्नुहोस् त, एमा के लेखेको छ? 5,322,810 भनेर लेखेको छ। त्यस्तै गरी बीमा 8,06,427 भनेर लेखेको छ। यसलाई अब हामीले केमा लेख्नु पर्यो? सङ्ख्यामा लेख्नु पर्यो है, सङ्ख्यामा, अङ्कमा है, नम्बरहरू प्रयोग गरेर लेख्नु पर्यो र कमा सहित लेख्नु पर्यो है। अब मैले जसको लागि चाहिँ तपाईहरुलाई पुनः एकचोटि स्थानमान तालिका बनाउन भन्छु। हेर्नुहोस् है त, ए नम्बरको कसरी गर्ने। स्थानमान तालिकामा हामी भर्दै गयो भने हामीलाई सजिलो हुन्छ है यो लेख्नलाई। जस्तै अन्तर्राष्ट्रिय पद्धति अनुसार यसो स्थानमान तालिका बनाउने, अनि जुन शब्दमा दिएका सङ्ख्या जुन छ त्यहाँ भनेका अङ्कहरूलाई, नम्बरहरूलाई चाहिँ हामीले तालिकामा भर्दै जानुपर्छ। हेर्नुहोस् है त, 5 मिलियन भनेर भनेको छ। अब 5 कहाँ भर्ने त भन्दाखेरि 5 मिलियन प्लेसको 100को कुरा गरेको छैन नि, टेन्सको कुरा गरेको छ त छैन नि। कहाँबाट त 5 भनेको त वान्स प्लेसको भयो है। तसर्थ मिलियन्सको वान प्लेसमा चाहिँ नम्बर कति राख्नु पर्यो त? 5 राख्नु पर्यो है यसरी। त्यस्तै गरी 322,000, अब थाउजन्ड पिरियडमा कति लेख्नु पर्यो? 322। अब यहाँ कति लेख्नु पर्यो? 3 लेख्नु पर्यो 100को प्लेसमा, टेन्सको प्लेसमा 2 लेख्नु पर्यो, अनि वान्सको प्लेसमा कति लेख्नु पर्यो त? फेरि 2 लेख्नु पर्यो, 22 भनेको छ नि। त्यस्तै गरी एन्ड वन्सको पिरियडमा 810 है। अब यहाँ युनिट्स पिरियडको 100मा कति लेख्नु पर्यो? 8 लेख्नु पर्यो। अनि टेन्स भनेको छ 1 0 टेन्स। यसरी भरिसकेपछि हामीले यो तालिका अनुसार अङ्कलाई सरर लेख्नुहोस् त, लेख्नुभयो। अनि 3वटा अङ्क पश्चात कमा पनि लगाउनुहोस्। लगाउनु भयो? ल हेर्नुहोस् त, मिल्यो तपाईँहरू लेख्नु भएको, स्याबास। ल अर्को पनि एउटा गरौँ है त। ल हेर्नुहोस् त, बीमा 8,006,000 भनेर भनेको छ। अब मिलियन्सको ठाउँमा कति लेख्नु पर्यो त? यहाँ 8 लेख्नु पर्यो है। 6,000 भनेको छ, हेर्नुहोस् है त। 6,000 हुँदै गर्दाखेरि यो पिरियड कसको पिरियड त भन्दाखेरि थाउजन्डको पिरियडमा 10 र 100को ठाउँमा केही पनि नआउने भयो। एकैचोटि वन्समा चाहिँ कति आउने भयो त? 6 आउने भयो। भने यो बिचमा चाहिँ के राख्नु पर्यो त? थाउजन्ड्स पिरियडको 100 प्लेस र 10 प्लेसमा डिजिट अब कति हुन्छ त? केही पनि हुँदैन, खाली नै छोड्ने हो त? होइन है। कति राख्ने? 0 राख्ने। अनि त्यस पश्चात यहाँ 6,000 भनेर भनेको छ, वन्स प्लेसमा चाहिँ 6 राख्ने है। वन्स प्लेसमा 6, थाउजन्ड्सको पिरियडको वान प्लेसमा 6 राख्ने। तत्पश्चात अब हामी कहाँ जान्छौँ त? युनिट प्लेसमा, युनिट पिरियडमा जान्छौँ। हेर्नुहोस् त, युनिट पिरियडको कति भनेको छ? 400 भनेको छ, 4 लेख्ने। त्यस्तै गरी 27, 2 7 27 यसरी लेखेर अब यहाँबाट तपाईँले सरक्क लाएर कपीमा लेख्नुहोस् त। अनि दायाँबाट तिन तिनवटा अङ्क पश्चात कमा दिँदै लेख्नुहोस्। यो अक्षरमा दिएको सङ्ख्या चाहिँ यसरी अङ्कमा लेख्न सकिन्छ। अब सधैँ यो तालिका नै बनाउनु पर्छ भन्ने पनि छैन है, तपाईँहरूले सोझै पनि लेख्न सक्नुहुन्छ। तपाईँहरू कति ट्यालेन्ट हुनुहुन्छ नि होइन, हेर्नुहोस् है त। अब यहाँ सीमा है, तपाईँकै पाठ्य पुस्तकको सीमा के लेखेको छ? 19,701,475 भनेछ। लेख्नुहोस् त है, छिटो छिटो लेख्नुहोस् है। अनि को फर्स्ट हुँदो रहेछ देखाउनुहोस् है त। त्यस्तै डीमा 17,186,202 है, मैले फेरि पढ्छु, 17,186,202 है। लेख्नुभयो? ल हजुरले लेख्नुभएको मिल्यो कि मिलेन? ल पहिला सीको है चेक गर्नुहोस् त। अङ्कमा लेख्दाखेरि 19,701,000 है, थाउजन्ड पिरियडको टेन्समा कुनै पनि नम्बर नभएको कारणले गर्दाखेरि हामीले यहाँ बिचमा 0 राख्नुपर्छ। अनि 1000 भनेर भनेको छ, यसलाई यहाँ 1 चाहिँ थाउजन्ड पिरियडको युनिट प्लेसमा राख्यौँ। र अब युनिट्स पिरियडमा चाहिँ के भनेको छ त भन्दाखेरि 475 भनेको छ। यसरी हामीले 475 लेख्नुपर्छ। अब डीको तपाईँले मिलाउनु भयो होला पक्कै पनि है, यो त झन् सजिलो छ। हेर्नुहोस् त, 17,186,186,202। हेर्नुहोस् है, 202 है। युनिट्स प्लेसको 10मा कुनै पनि सङ्ख्या अङ्क नहुने भएकोले यहाँ के राख्नु पर्यो त? 0 राख्नु पर्यो। ल अब पाठ्यपुस्तकमा भएका थप अभ्यासहरू चाहिँ तपाईहरूले आफै मेहनत गर्नुहोस् है त। अब हामी अर्को एउटा प्रश्नमा छलफल गरौँ है त। हेर्नुहोस् त, हाम्रो पाठ्यपुस्तकमै दिएको छ, दिएका सङ्ख्यालाई अन्तर्राष्ट्रिय पद्धति अनुसार स्थानमान तालिकामा प्रस्तुत गर्नुहोस्, प्रस्तुत गरी अक्षरमा लेख्नुहोस् भनेर यहाँ लेखिएको छ है। हाम्रो पाठ्यपुस्तकमा पनि छ नि, तपाईँसँग किताब छ होइन, यसमा हेर्नुहोस् है त। फेरि भन्छु के गर्नुपर्ने रे? दिएका सङ्ख्यालाई अन्तर्राष्ट्रिय पद्धति अनुसार स्थानमान तालिकामा प्रस्तुत गरी अक्षरमा लेख्नुहोस् भनेर भनेको छ। मैले हजुरहरूलाई क को गरेर देखाउँछु, बाँकी फेरि सबै तपाईँहरूले गर्नुपर्छ नि, ध्यान दिएर सुन्नुहोस् है। अब ल, जसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले के भने लेख्नु पर्यो त? क को उत्तर लेख्दा यहाँ हेर्नुहोस् त, दिएको सङ्ख्या है 16 754, 321लाई अन्तर्राष्ट्रिय पद्धति अनुसार स्थानमान तालिकामा प्रस्तुत गरी अक्षरमा लेख्दा भनेर लेख्नु पर्यो। त्यसपछि अन्तर्राष्ट्रिय पद्धति अनुसार पिरियड, प्लेस भ्यालु अनि नम्बर बनाएर यसरी तालिका बनाउनु पर्यो है। बनाउनु भयो नि। यति बनाइसकेपछि अब हामी फटाफट यो नम्बरहरूलाई चाहिँ यहाँ कोठामा भर्छौँ। हेर्नुहोस् है त, यहाँ मिलियन्समा चाहिँ के छ त भन्दाखेरि वन्सको प्लेसमा र टेन्सको प्लेसमा मात्रै छ मिलियन्स पिरियडको। तसर्थ हामी मिलियन्सको टेन्सदेखि सुरु गर्छौँ। 1 6 7 5 4 3 2 1 है। यसरी भरिसकेपछि अब यसलाई केमा पनि लेख्नु पर्यो? अक्षरमा पनि लेख्नु पर्यो। म भन्छु, हजुरहरूले लेख्नुहोस् है त। ल हेर्नुहोस् है त, म भन्दै गर्छु, हजुरहरूले ध्यान दिएर सुन्ने अनि लेख्ने है त। हेर्नुहोस् त, मिलियन्स पिरियडमा 1 6 16 छ, तसर्थ तपाईँले लेख्नुहोस् त 16 मिलियन्स लेख्नुभयो। त्यस्तै गरी थाउजन्ड्सको पिरियडमा 754,000 and 321 लेख्नुभयो। ल तपाईँले लेख्नुभएको मिल्यो कि मिलेन हेर्नुहोस् है त। कसरी लेख्ने? 16,754,000 and 321। स्याबास। यसरी हामीले कमा दिएका सङ्ख्यालाई स्थानमान तालिकामा प्रस्तुत गरी अक्षरमा लेख्यौँ। अब तपाईहरूले यो पाठ्यपुस्तकको खदेखि चसम्म दिएका सङ्ख्याहरूलाई एवं रीतले है स्थानमान तालिकामा प्रस्तुत गरी के गर्नुपर्ने हुन्छ? स्याबास, अक्षरमा लेख्नुपर्ने हुन्छ है त। अब त्यस्तै गरी अर्को पनि एउटा गृह कार्य दिन्छु है। हेर्नुहोस् है, तपाईँको पाठ्यपुस्तकमा पनि छ। हेर्नुहोस् त, यो कसरी गर्ने होला? विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणनाको प्रारम्भिक प्रतिवेदन अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 छ, जसमध्ये 1,42,91,311 पुरुष र 1,49,01,159 महिला रहेछन्। अब यी सङ्ख्यालाई निम्न अनुसार स्थानमान तालिकामा देखाउनुहोस्। यहाँ कतिवटा सङ्ख्याहरू दिएको छ भन्नुहोस् त, गर्नुहोस् त। हेर्नुहोस् है, एउटा यो टोटल पपुलेसन है, जम्मा जनसङ्ख्या, फेरि अर्को पुरुषहरूको सङ्ख्या, फेरि अर्को महिलाहरूको सङ्ख्या गरेर तीनवटा सङ्ख्याहरूको दिएको छ। यो तीनवटै सङ्ख्याहरूलाई है प्रत्येकचोटि राष्ट्रिय पद्धति अनुसार स्थानमान तालिकामा देखाउनु पर्ने हुन्छ तीनवटा है। त्यस्तै गरी अन्तर्राष्ट्रिय पद्धति अनुसार स्थानमान तालिकामा देखाउनुहोस् भनेर भनेको छ। अन्तर्राष्ट्रिय पिरियड सहितको बनाउनु पर्यो र राष्ट्रिय पद्धति अनुसार अक्षरमा लेख्नुहोस्, अन्तर्राष्ट्रिय पद्धति अनुसार अल्पविराम राखी अक्षरमा लेख्नुहोस् भनेर भनेको छ। हेर्नुहोस् है त, यो घमा चाहिँ के भनेको छ त भन्दाखेरि अन्तर्राष्ट्रिय पद्धति अनुसार अल्पविराम राखी अक्षरमा लेख्नुहोस् भनेर भनिएको छ। राष्ट्रिय पद्धति अनुसार अल्पविराम त यहाँ प्रश्नमै दिएको छ, हो कि होइन? अनि अब हामीले चाहिँ के गर्नु पर्यो? यो प्रत्येक सङ्ख्याहरूलाई अन्तर्राष्ट्रिय पद्धति अनुसार अल्पविराम चिन्ह प्रयोग गरी लेख्नु पर्यो र अक्षरमा पनि लेख्नु पर्यो है त। अब फेरि अर्को एउटा काम पनि दिन्छु है हजुरहरूलाई। कस्तो रमाइलो हुन्छ, धेरै काम दिनुभयो भनेर चित्त नदुखाउनु है। हेर्नुहोस् त, परियोजना कार्य। आफ्नो जिल्लामा मतदाता नामावलीमा भएको कुल मतदाताको सङ्ख्या अभिभावक वा शिक्षकसँग सोधेर उक्त सङ्ख्यालाई अन्तर्राष्ट्रिय पद्धति अनुसार स्थानमान तालिकामा प्रस्तुत गर्नुहोस् भनेर भनेको छ है। मतदाता नामावली भनेको के हो भन्नुभएको हो? चुनाव हुन्छ नि, थाहा छ थाहा छैन? त्यहाँ भोट हाल्नको कसले पाउँछ भनेर नामको सूची बनाएको हुन्छ, त्यसलाई मतदाता नामावली भनेर भनिन्छ है त। ल, यो सङ्ख्या पनि पत्ता लगाएर तपाईँले के गर्नु पर्यो त? अन्तर्राष्ट्रिय पद्धति अनुसार स्थानमान तालिकामा राख्नुपर्ने हुन्छ र आफ्नो शिक्षकलाई देखाउनुहोला है। हामी फेरि पुनः भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि नमस्कार।